गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण गुरुवर्ग, विद्यार्थी भाइ बहिनीहरू, साथीहरू सम्पूर्णलाई सर्वप्रथम म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। भने आसन ग्रहण गरिदिन हुन विद्यालयका प्रधान अध्यापक गुरु एम प्रसाद भण्डारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै प्रशासन प्रमुख म्याम कल्पना भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लगायतका सम्पूर्ण पुष्पाञ्जली परिवारका शिक्षक शिक्षिकाहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। राखिदिन कक्षा 10मा अध्ययनरत छात्र सूर्य भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि गुरुवर्ग र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा मेरा प्रिय मित्रहरू, म कक्षा 10मा अध्ययनरत छात्र सूर्य भट्टको तर्फबाट हार्दिक नमस्कार। आजको यस पावन अवसरमा गुरु पूर्णिमाको उपलक्ष्यमा आफ्ना केही विचार व्यक्त गर्न पाएकोमा म अत्यन्तै गौरवान्वित महसुस गरेको छु। गुरु पूर्णिमा हाम्रो संस्कृति र परम्परामा अत्यन्त महत्त्वपूर्ण पर्व हो। यो दिन हामी आफ्ना गुरुजनप्रति सम्मान, कृतज्ञता र श्रद्धा व्यक्त गर्छौँ। गुरु शब्दको अर्थ अन्धकार हटाई ज्ञानको प्रकाश दिने व्यक्ति हो। त्यसैले गुरु केवल पाठ्यपुस्तक नभई सबै मार्ग असल चरित्र निर्माण गर्ने र जीवनका चुनौतीहरू सामना गर्न प्रेरणा दिने मार्गदर्शक पनि हुन्। हाम्रा मातापिता हाम्रो पहिलो गुरु हुनुहुन्छ। उहाँहरूले हामीहरूलाई बोल्न, हिँड्न, राम्रो आचरण सिकाउनु र जीवनका आधारभूत मूल्य बुझाउनु भएको छ। त्यसपछि विद्यालयका शिक्षक शिक्षिकाहरूले हाम्रो ज्ञान, सिप र व्यक्तित्व विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूको अथक मिहिनेत, समर्पण र माया बिना हाम्रो भविष्य उज्जवल हुन सक्दैन। आजको प्रविधियुक्त युगमा ज्ञानका धेरै स्रोतहरू उपलब्ध छन्, तर कुनै पनि प्रविधिले गुरुको स्थान लिन सक्दैन, किनभने गुरुले जानकारी मात्र दिनुहुन्न, सही सोच, नैतिकता, अनुशासन, जिम्मेवारी र मानव मूल्य पनि सिकाउनुहुन्छ। यही शिक्षा नै सफल जीवनको आधार हो। गुरु पूर्णिमाको अवसरमा हामीले आफ्ना गुरुजनबाट प्राप्त ज्ञानलाई व्यवहारमा उतार्ने, उहाँहरूको सम्मान गर्ने र असल विद्यार्थी बन्ने सङ्कल्प गर्नुपर्छ। गुरुको सम्मान गर्नु भनेको उहाँहरूले सिकाउनु भएको शिक्षा र मूल्यलाई आफ्नो जीवनमा लागू गर्नु हो। अन्त्यमा यस पावन अवसरमा सम्पूर्ण गुरुजनप्रति हार्दिक सम्मान र कृतज्ञता व्यक्त गर्दछु। उहाँहरूको सुस्वास्थ्य, दीर्घायु।